नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ। यति बेला निकै चौतर्फी रूपमा संसदलाई, नेपालको संसदलाई विश्वले हेरिरहेको छ। करिब करिब 2 महिनादेखि नेपाली कांग्रेसले आफ्नो बटम लाइन बनाएको छ, सहकारी काण्डमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर रटान लिँदै यति बेला आजको संसदलाई पनि हेर्ने भने नेपाली कांग्रेसको नाराबाजीको बीचमा आज सरकारले जुन अब आउने जुन बजेट छ, यो बजेटको विषयमा अनि नीति तथा कार्यक्रम पनि यो पारित गरेको छ। आज हामी हेर्ने भने बजेटमा नेपाली कांग्रेसले नाराबाजी त गर्यो, त्यो सँगसँगै जुहारी चलेको पनि देख्न सक्छौँ र सँगसँगै रासोपाका सांसद जुन स्वर्णिम वाग्लेले के भन्नुभएको थियो भने बीपीको कांग्रेस नेपाली कांग्रेसले बिगार्यो पछिल्लो समय भनेर 5 चोटिसम्म नाम जप्दै नेपाली कांग्रेसलाई रोस्टमबाट उहाँले धिक्कार्नु भएको छ। नेपाली कांग्रेसले अर्थमन्त्री वर्षमान पुनलाई रोस्टममा पनि केही बेर जान दिएन, होहल्ला मच्चियो र विशेष गरी अर्थमन्त्रीज्यूले अब आउने आर्थिक गतिविधि र सँगसँगै समग्रमा आर्थिक संरक्षणका विषयमा पनि बोल्नु भएको थियो। कि अब नेपाली कांग्रेसले संसदलाई सधैँ बन्धक बनाइराख्ने हो, नाराबाजी गरिराख्ने हो? प्रमुख ठुलो पार्टी हो नेपाली कांग्रेस, प्रमुख दल हो, प्रतिपक्षी दल हो, नेपाली कांग्रेसले निकास दिनुपर्छ कि पर्दैन? अनि आएको नीति तथा कार्यक्रममा आज धेरै नेताहरूले, धेरै सांसदहरूले धेरै ब्रिफिङ गर्नुभएको छ। नीति तथा कार्यक्रमले मुलुकमा सुशासन कायम हुन्छ र सँगसँगै विकास हुन्छ भन्नुभएको छ। आज हामी यिनैको सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका सहमहामन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ उहाँ किशोर सिंह राठौरज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आजको संसदबाटै म बहस सुरु गर्न चाहन्छु। के गरेको नेपाली कांग्रेसले?
होइन, यो त हामीले अब तपाईहरुलाई थाहा नै छ नि, हैन? देशमा यो सहकारी ठगहरूले चाहिँ यत्रो जनतालाई दुःख दिइरहेको, जनताले थोर थोरै रूपमा चाहिँ जम्मा गरेको पैसाको हिनामिना गरेको परिस्थिति तपाईँ हामी सबैले देखिरहेछौँ, सुनिरहेछौँ, भोगिरहेछौँ। र हामीले चाहिँ के हो भने त्यही सन्दर्भमा अहिलेको हालको गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेजी चाहिँ त्यसमा दोषी देखिएको हुनाले त्यसको लागि छानबिन गरौँ र चाहिँ के छ भने यो अहिलेको जुन परिस्थिति छ यसको निकास दिउँ भनेर न हामीले भने हो। हामीले चाहिँ धेरै ठुलो कुरा उठाएको पनि छैनौँ, होइन? हामीले एउटा संसदीय समिति भनेका छौँ, होइन? म त चाहिँ अधिकार सम्पन्न समिति बनाउनु पर्छ भन्ने हो मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने।
ए
अब संसदीय समिति जस्तो एउटा जाबो बनाउने कुरामा रविजीले केही पनि गर्नु भएको छैन, होइन? रासोपाका नेताहरू मान्यहरू कराइराख्नु चिच्याइराख्नु परेन नि त। रविजीले केही पनि गर्नु भएको छैन। उहाँ चाहिँ के छ भने निष्कलङ्कित हुनुहुन्छ भने उहाँलाई चोख्याउनको लागि नै हामीले संसदीय समिति बनाएर छानबिन गरौँ भने हो कि। उहाँ चाहिँ त अब जनताले भगवानै भन्ने मानेका छन् र उहाँलाई चाहिँ उहाँका मान्यहरूले भगवानै भन्ने मान्नु भएको छ र उहाँलाई चाहिँ सुनपानी छरेर चाहिँ चोख्याउनलाई हामीले चाहिँ संसदीय समिति गठन गरौँ भनेको, त्यो पनि उहाँहरू मान्न तयार हुनुहुन्न, होइन?
चोख्याउनु।
उहाँहरूले केही पनि गर्नु भएको छैन भनेपछि उहाँहरू किन मान्न तयार हुनुहुन्न? र चाहिँ के छ भने अब हामीले त नाम राखेर चाहिँ रविजीको नाम राखेर गर्नुपर्छ भनेको थियौँ, त्यसमा पनि हामी चाहिँ ब्याक भएर चाहिँ के छ भने अब संस्थाको नाम राखौँ भन्दा पनि उहाँहरू मानिराख्नु भएको छैन। बाहिर एउटा कुरा गर्नुहुन्छ, भित्र एउटा कुरा गर्नुहुन्छ, होइन? त्यसमा चाहिँ हामीलाई उल्टो गाली गरिराख्नु भएको छ। यत्रो चाहिँ सदन चाहिँ के छ भने उहाँहरूले जबरजस्ती चाहिँ बजेट ल्याउन लागिराख्नु भएको छ, होइन?
आज नीति तथा कार्यक्रममा आयो, छलफलको कुरा थियो।
जबरजस्ती आज मात्र होइन, अस्तिदेखि नै सबै कुरा जबरजस्ती गर्दै ल्याउँदै हुनुहुन्छ र बजेट पनि उहाँहरू चाहिँ त्यही ढङ्गले चाहिँ लिने तयारीमा हुनुहुन्छ, होइन?
हो।
र हामीले चाहिँ के गर्ने त, हामीले छोडिदिने, होइन? चाहिँ हिजो चाहिँ के हो भने दुईटा नागरिकता दुईटा पासपोर्ट काण्डको मुद्दा त्यही छ, होइन? र अहिले चाहिँ सहकारीमा यत्रो चाहिँ मुछिएको चाहिँ रविजी चाहिँ जुन संस्थाको म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो त्यहाँ उहाँ चाहिँ त्यहाँको सेयर होल्डर हुनुहुन्थ्यो, त्यो संस्थाको छानबिन गर्ने कुरा पनि नगर्ने, केही पनि नगर्ने होइन। त्यही भएर चाहिँ के छ भने हामीले अब यो संसद पनि अवरोध गरे हो, हाम्रो पनि चाहना होइन संसद अवरोध गर्ने, हामीले रहरले गरे होइन। संसद अवरोध गऱ्यौँ, संसदमा उहाँहरूले जबरजस्ती सबै चिज होइन होइन कोही होइन होइन होइन, अब यो स्वर्णिम वाग्ले जस्तोले धिक्कारेर केही हुँदैन होइन।
तर तपाईँहरूलाई नेताले कति धिक्कार्नु भएको छ हेर्नुहोस् त, बीपीको नाम लिँदै तपाईँहरूलाई यति सम्मानको
उसको हैसियत कति छ र के छ, रासोपाको हैसियत के छ र कति छ भन्ने कुरा समयले देखाएको छ होइन। हिजो नो not again भनेर यहाँ एकछिन यहाँ सुन्नु न, होइन के को पश्चाताप, हामीले के नराम्रो काम गरेका छौँ र पश्चाताप हो नि।
पश्चाताप लागेको छैन तपाईँहरूलाई?
हिजो नो not again भन्नेहरू पटक पटक चाहिँ त्यही नेताहरूको पछि पछि लागेर सत्तामा आउनलाई मरिहत्य गर्नेहरूले हामीलाई सिकाउनु पर्दैन होइन, हामीलाई सिकाउनु पर्दैन।
ए
स्वर्णिम वाग्लेको औकात पुग्दैन के हामीलाई सिकाउनलाई, औकात चाहिन्छ के, औकात पुग्दैन होइन।
ए तर आज उहाँले बेजोडले भनिदिनु भयो, तपाईँहरूलाई यतिसम्म भनिदिनु भएको छ नि, काङ्ग्रेस त बिग्रिसक्यो, काङ्ग्रेस त यतिसम्मको लट्ठालिङ्ग।
उहाँ चिच्याएर के गर्ने, होइन होइन उहाँ चिच्याएर हुन्छ र भने होइन। उहाँले आफ्नो पार्टी सम्हाले भइगयो नि, उहाँले आफ्नो पार्टी सम्हाले भयो, आफ्नो पार्टीको नेतालाई चोख्याउँ, उहाँको नेतालाई चोख्याउँ भनेर त हामीले संसदीय समिति बनाऊ भने त त्यसमा किन विरोध गर्नु पर्यो?
अहिले संसदको दृश्य हेर्ने हो भने नेपाली काङ्ग्रेस भिएस रासोपा देखिन्छ हो। तपाईँहरू जुझ्न लाग्नु, लड्न लाग्नु, भिड्न लाग्नु भयो,
होइन, हामी कसैसँग झगडा छैन होइन।
तपाईँहरूको प्रतिस्पर्धी।
हाम्रो यहाँ सुन्नु न, हाम्रो रासोपा के प्रतिस्पर्धी हुन्छ, हामी चाहिँ यो देशको लार्जेस्ट पार्टी हो, यत्रो लामो इतिहास भएको पार्टी, तीन तीनवटा आन्दोलनको नेतृत्व गरेको पार्टी होइन। हामीले चाहिँ हाम्रो लडाइँ कसैसँग छैन के, हाम्रो प्रतिस्पर्धा कसैसँग छैन। अहिले हामीले त सिर्फ चाहिँ के छ भने यो जुन चाहिँ सहकारी प्रकरणमा रविजी जसरी मुछिनु भएको छ उहाँलाई चाहिँ के छ भने उहाँको छानबिन गरौँ भन्ने मात्रै कुरा हो।
हजुर।
त्यसमा चाहिँ सारा राज्य उहाँको पक्षमा लागेको छ र विशेष गरेर चाहिँ के छ भने केपी ओलीजी चाहिँ यसको चाहिँ प्रोटेक्टर भएर चाहिँ आउनु भएको छ। किनभने सहकारीमा बढी चाहिँ एमालेका नेताहरू बढी मुछिने परिस्थिति छ, त्यसले गर्दा रविजीलाई अगाडि सारेर उहाँ चाहिँ पछाडिबाट चाहिँ ब्याकिङ गरिराख्नु भएको छ। हामी सबैले बुझिरहेछौँ नि, तपाईँ हामी सबैले बुझेको कुरा हो। त्यसैले यसमा के छ भने हेर्नुहोस् बुढाथोकीजी, चाहिँ के छ भने कसैले कसैलाई गाली गलौज गर्नुपर्ने जरुरी छैन के होइन। स्वर्णिम वाग्लेले कङ्ग्रेसको इतिहास भनिराख्नु पर्दैन, उहाँले सिके हुन्छ, कङ्ग्रेसको इतिहासबाट उहाँले सिके हुन्छ के होइन। कुरा के हो भने हामीले सिम्पल चाहिँ एउटा संसदीय छानबिन समिति यो हिजो पनि भइरहेको कुरा, त्यही कुरालाई हामीले चाहिँ अगाडि बढाउन चाह्यो। त्यसमा पनि रविजीलाई चाहिँ चोख्याउन खोज्या हो, तर उहाँहरू त्यसमा पनि तयार हुनुहुन्न। त्यसमा किन हामीलाई गाली गर्ने? लाज मान्नु परेन प्रतिपक्षलाई गाली गर्न सत्तामा बसेर?
अब के हुन्छ त त्यसो भए? बट यो छानबिन समिति बनेन भने यसरी नै चल्छ संसद, यसरी नै जान्छ?
होइन। अब हामीले चाहिँ यसलाई चाहिँ के छ भने अब जनतामा लैजानुपर्छ होइन। हाउसमा त के छ भने यसरी अब जबरजस्ती उहाँहरूले चाहिँ अब बजेट पनि ल्याउँदै हुनुहुन्छ, उहाँहरू सबै कुरा जबरजस्ती होइन, नीति तथा कार्यक्रम पनि पास गरिसक्नुभयो र पर्सि बजेट पनि उहाँहरू यही तरिकाले ल्याउनुहुन्छ र यसलाई चाहिँ हामीले जनतामा लिएर जानुपर्छ भनेर हामीले चाहिँ आज चाहिँ विरोध कार्यक्रम गऱ्यौँ र चाहिँ बिस्तारै यसलाई चाहिँ के छ भने देशभरि होइन, आज काठमाडौँमा विरोध कार्यक्रम गऱ्यौँ, यसलाई चाहिँ देशभरि नै यसलाई चाहिँ लैजानुपर्छ भन्ने चाहिँ मेरो भनाइ होइन।
हो, नीति त कार्यक्रम पनि गइसक्यो, आउँदैछ। ए अब आन्दोलन गर्ने हो देशभरि, संसददेखि सडकसम्म जाने हो?
देशभरि होइन, देशभरि चाहिँ के हो भने जनतालाई त बुझाउनु पर्यो नि त होइन। लाखौँ लाख चाहिँ सहकारी पीडितहरू छन्, तपाईँ हामीले सबैले देखिरहेछौँ, सुनिरहेछौँ, हेरिरहेछौँ, भोगिरहेछौँ होइन। अब चाहिँ के हो भने यस्तो चाहिँ चरित्र नभएको, नैतिकता नभएको चाहिँ सरकार होइन, प्रधानमन्त्रीको कुरा गर्नुहोस् या चाहिँ के छ भने गृहमन्त्रीको कुरा गर्नुहोस् होइन, यस्तो चाहिँ नैतिकता नभएको सरकारको बारेमा हामीले जनतालाई सम्प्रेषण गर्न पाउनु पर्यो नि त, जनतालाई सम्प्रेषण गर्नु पर्यो होइन।
गृहमन्त्रीको
अहिले लार्जेस्ट पार्टीले देश चलाउनु पर्ने ठाउँमा चाहिँ तेस्रो पार्टीको नेतृत्वमा देश चलिरहेछ, त्यही पनि होइन होइन त्यो त
त्यो तपाईँहरूकै कारणले भनिरहेका छन् त, नेपाली काङ्ग्रेसले बुद्धि पुऱ्याएन, ढङ्ग पुऱ्याएन, त्यो कारणले यो हविगत भएको हो नि त देशको जनताको।
होइन, त्यो होइन। यहाँ सुन्नु न, होइन होइन होइन, यो कुरा यहाँ सुन्नुहोस्, कुरा त्यसरी चाहिँ विश्लेषण नगर्नुहोस् के।
के हो त त्यसो भए यथार्थ?
कुरा के हो होइन, के हो भने हिजो 74मा नेपाल कम्युनिस्ट पार्टीको 2/3 मेजोरिटी आएको हो, हामी त प्रतिपक्षमै थियौँ होइन।
हजुर।
ल चलाउनुहोस्, देश बनाउनुहोस् होइन, के कुरा कसरी यो देशलाई अगाडि बढाउनुपर्छ, यो व्यवस्थालाई अगाडि बढाउनुपर्छ, तपाईँहरू गर्नुहोस् भने हामीले।
हजुर।
तर उहाँहरू चाहिँ केपी ओलीजीले पार्टी पनि चलाउन सक्नु भएन, देश पनि चलाउन सक्नु भएन, देशलाई पनि अगाडि बढाउन सक्नु भएन।
ए।
कुरा चाहिँ ठुला ठुला गर्ने, काम चाहिँ केही नहुने, त्यसले गर्दा जनतामा निराशा भयो होइन। त्यसमा चाहिँ मलाई त्यति बेला चाहिँ के लागेको थियो भने केपी ओलीजी बढी अलि अर्गेलाई गरिराख्नु भएको छ, प्रचण्डजीलाई बढी पेलिराख्नु भएको छ कि भन्ने मलाई लाग्थ्यो कि त्यति बेला। तर अहिले प्रचण्डजीको गतिविधि हेरेर चाहिँ उहाँको पनि चाहिँ दोष उत्तिकै केपी ओलीजीको जति थियो त्यति नै दोष रहेछ कि होइन।
ए।
उहाँहरूले हामी त सत्तामा जान चाह होइन नि त।
ए।
केपी ओलीले चाहिँ निर्वाचनको घोषणा गर्दै गर्दाखेरि हाम्रो पार्टी सभापतिले निर्वाचनमै जाउँ भनेर भन्नुभयो। पार्टीभित्र चाहिँ गगन थापादेखि रामचन्द्र पौडेलसम्मले चाहिँ के छ भने यो संसद बचाउनुपर्छ होइन, यो व्यवस्था बचाउनुपर्छ, जोगाउनुपर्छ, हामी अहिले निर्वाचनमा जानुहुन्न भनेर पार्टीभित्र पनि दबाब भयो। र चाहिँ प्रचण्डजी र माधव नेपालजी रुँदै चाहिँ शेरबहादुर देउपा कहाँ आयो होइन, यो चाहिँ संसद बचाइदिनु पर्यो, यो व्यवस्था बचाइदिनु पर्यो, तपाईँले नेतृत्व गरेर चाहिँ के छ भने यो सद यहाँ सुन्नु न होइन, हिजो होइन तपाईँले अघि क्वेसन गर्नुभयो नि त, तपाईँले क्वेसन गर्नुभयो नि त हामीले किन माओवादीलाई बोक्यौँ भनेर, त्यो त त्यो प्रस्ट्याउनु पर्यो नि त।
त्यो हिजोको कुरा भयो, कोर्स धेरै अगाडि बढिसक्यो, आजको तत्कालको बहस गरौँ न। हजुर। ए ओ हो, ल ठिक छ, त्यो प्रश्न
मेरो भनाइ के छ भने त्यो परिस्थितिले गर्दा हामीले चाहिँ के छ भने गठबन्धन गर्नु पर्यो, सरकारको नेतृत्व गर्नु पर्यो। त्यो गठबन्धन हामीले ठिक गर्यौँ कि बेठिक गर्यौँ त्यो इतिहासले त्यसको समीक्षा गर्ला, तर गठबन्धन त त्यसकारण भयो। त्यसले गर्दाखेरि चाहिँ के छ भने चुनावमा पनि हामी गठबन्धन गरेर गयौँ होइन।
हजुर।
हामीले त मत हिजो माग्दाखेरि 5 वर्ष हामी चाहिँ स्थायी सरकार दिन्छौँ र देशलाई चाहिँ के छ भने उन्नति प्रगतिको बाटोमा लिएर जान्छौँ र हामी चाहिँ मिलेर चाहिँ गर्छौँ भने हो नि त।
हो,
तर हामीबाट त त्यो गल्ती भएको छैन नि। प्रचण्ड होइन, प्रचण्डजीले चाहिँ आउन साथ चाहिँ चुनाव जितेर आउन साथ एमालेसँग मिलेर चाहिँ सरकार बनाउनु भयो होइन।
गल्ती कोबाट भयो त्यसो भए?
फेरि हामीले तानेर चाहिँ होइन यो होइन केही हामीबाट कमी कमजोरी भएको छ भने पनि त्यसलाई करेक्सन गरेर भए पनि यो चाहिँ हामीले जनतामा बिचमा गरेको बाचालाई चाहिँ हामीले पुरा गर्नुपर्छ, ठिक छ हामी चाहिँ ब्याक हुन तयार छौँ भनेर हामी ब्याक भयो नि त। फेरि प्रचण्डजी अहिले चाहिँ फेरि उता जानुभयो भनेपछि जनताको मतलाई धोका कसले दियो? प्रचण्डजीले दिनुभयो।
अपमान कसले गर्यो?
अपमान कसले गर्यो? प्रचण्डजीले गर्नु।
ए
हिजो मत माग्दा हामीले चाहिँ एउटा कुरा गऱ्यौँ, गठबन्धन गरेर एक किसिमले मत माग्यौँ र चाहिँ अहिले चाहिँ त्यो मतको चाहिँ मतलाई कसले लत्यायो त होइन, त्यसलाई कसले धोका दियो त?
हो।
त्यो त प्रचण्डजीले दिइराख्नु भएको छ। त्यसैले गर्दा चाहिँ हिजो हामीले गठबन्धन किन गर्नु पर्यो? हामीले रहरले गठबन्धन गरे होइन नि त, तपाईँहरूले त रहरले गरे जस्तो गर्नुहुन्छ। र नेपालमा हामीले जस्तो संविधान बनायौँ, आखिरी चाहिँ यहाँ अहिले नाम मात्रका कम्युनिस्ट पार्टी हुन्, कम्युनिस्ट त यहाँ कोही छैनन्।
हजुर। छ निर्वाचन प्रधान।
यो संसदीय व्यवस्थामा जसले चुनाव यो व्यवस्था त हामीले ल्याएको व्यवस्था हो होइन।
ए
2046 सालको आन्दोलनमा गणेश मान्जीले देशभरि छरिएर रहेका कम्युनिस्टहरूलाई यो संसदीय व्यवस्थामा गणेश मान्जीले लिएर आउनुभयो। 62-63को आन्दोलनमा जङ्गलमा भएको माओवादीलाई यो व्यवस्थामा गिरिजाप्रसाद कोइरालाले ल्याउनु भयो होइन।
ओ हो।
यो व्यवस्था त हामीले ल्याएको व्यवस्था हो होइन। वैचारिक रूपमा त हामीले जित्यौँ
तर यो व्यवस्थाको औचित्य पुष्टि गर्न सकेन नि त काङ्ग्रेसले।
होइन। औचित्य पुष्टि किन हुन सकेन भने तपाईँ राम्रोसँग सुन्नुहोस् र बुझ्नुहोस्।
हजुर हजुर।
के छ भने हिजो हामीले राजासँग मिलेर राणा फाल्यौँ होइन। राजालाई हामीले यो लोकतान्त्रिक पद्धतिमा सँगै लिएर जान चाह्यौँ, तर राजा हामीसँग इमान्दार हुन सकेनन्। 2007 सालको क्रान्तिपछि चुनाव गराउनलाई 15 साल कुर्नु पर्यो होइन। 15 सालमा चुनाव भयो, 2/3 मेजोरिटी हाम्रो आयो र बीपी कोइरालाले चाहिँ के छ भने आफू प्रधानमन्त्री भएको 3 महिनामा यति ठुलो क्रान्तिकारी कदम उठाउनु भयो होइन। वीरता उन्मूलन, राजा रजौटा उन्मूलन, जङ्गलको राष्ट्रियकरण, भूमि सुधारको लागू होइन, यस्ता क्रान्तिकारी कदमहरू उहाँले चालेपछि राजाले फेरि 17 साल चाहिँ के छ भने उहाँले ल्याउनु भयो होइन। त्यसका बावजुद पनि 46 सालमा हामीले राजासहितको लोकतन्त्रमा हामीले चाहिँ त्यही नाममा आन्दोलन गऱ्यौँ र त्यसका बावजुद पनि के छ भने राजा हामीसँग जान चाहेनन्, त्यसैले राजा सिद्धे समाप्त भए होइन।
हो। हजुर हजुर
र कम्युनिस्टहरू, यो देशका कम्युनिस्ट कति उग्र छन् भन्ने तपाईँ हामी सबैले देखायो हो नि।
हजुर।
46 पछि एमाले कति उग्र थियो, एमालेलाई सुधार्दै ल्याउँदै गर्दा अब हेर्नुहोस्, के छ भने हामीले आफ्नो देशको परिवेश, देशको परिस्थितिलाई बुझेर कुरा गर्नुपर्छ के। अहिलेको नयाँ जेनेरेसनले केही बुझ्न चाहँदैन।
ए
अहिले 10 वर्ष र यही 15-20 वर्षको मात्र कुरा गरिरहेछ होइन।
अह
हामीले कुन परिस्थितिमा कुन परिवेशमा यो देशलाई यहाँसम्म पुर्यायौँ। बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो। संविधान सभाबाट संविधान बन्न कति वर्ष लाग्यो? 65 वर्ष लाग्यो। नेताले भन्दैमा बोल्दैमा आजको भोलि हुन्छ?
हजुर
त्यसैले राजा यदि इमान्दार भइदिएको भए, लोकतन्त्रप्रति इमान्दार भइदिएको भए अहिले राजा पनि रहन्थे होइन, देश पनि एउटा बाटोमा जान्थ्यो होइन।
हजुर।
राजा इमान्दार नभएका कारण, राजाले चाहिँ लोकतन्त्रलाई आत्मसात नगरेका कारण माओवादीलाई सपोर्ट गरे होइन। माओवादी चाहिँ हामीले चाहिँ के छ भने 2046 सालपछि 48मा नेपाली कङ्ग्रेसको सरकार बनेपछि नेपाली कङ्ग्रेसले ल्याएको खुला अर्थनीतिले त देश आज यहाँसम्म पुग्यो। हामीले ल्याएको खुला अर्थनीतिले होइन, यो अर्थ अवस्था त हामीले पुर्यायो होइन नि त होइन।
तर आजको अर्थ अवस्था त देख्नुभयो होला यहाँले। अह अह आजको अर्थमन्त्रीज्यूले त व्यापक रूपमा भन्नुभएको छ नि त, धेरै कुरा भन्नुभएको छ नि, यहाँले सुन्नु पर्यो, सांसद हो नि तपाईँ पनि त्यहाँ।
हेर्नुहोस् सचिताजी, कुरा चाहिँ हेर्नुहोस्, बुझ्नु पऱ्यो के भन्नुभएको छ होइन उहाँले। होइन, यहाँ सुन्नु न, उहाँले भनेर दोषहरूलाई लगाएर भएन के।
हजुर
म तपाईँलाई भन्दैछु त, हामीले 48मा ल्याएको खुला अर्थनीतिले देश यहाँ पुग्यो। हामीले ल्याएको शिक्षा नीतिले आज शिक्षाको स्तर यहाँसम्म भयो।
हजुर।
हामीले ल्याएको स्वास्थ्य नीतिले यहाँ पुग्यो। सञ्चार यातायात नीतिले कर्णालीका दुर्गम जिल्लामा पनि कालोपत्रे भयो होइन। यो त हामीले गरे हो नि त।
ए काङ्ग्रेसले गरे हो त्यसो भए?
तर माओवाद एकछिन होइन, हामीले ल्यायो, कसले गरे त? हामीले यदि 52 सालमा माओवादी जनयुद्ध सुरु नभएको भए देश अर्को ठाउँमा पुग्थ्यो, आजको अवस्थामा हुन्थेन के होइन। हामीलाई काम गर्न दिएन। मैले अघि नै तपाईँलाई भने, हिजो राजाले हामीलाई काम गर्न दिएनन्, त्यसपछि हामीलाई अहिले कम्युनिस्टहरूले काम गर्न दिएनन् होइन।
ए हजुर हजुर।
फेरि माओवादी द्वन्द्व सुरु भयो, माओवादीले बनेका संरचनाहरू भत्काए, विकासलाई अगाडि बढ्न दिएनन्। त्यसका बावजुद पनि हामीले यहाँसम्म पुर्यायौँ।
तर अहिले नेपाली काङ्ग्रेसलाई के आरोप लागेको छ भने वामपन्थी हुँ, कम्युनिस्टहरूले चाहिँ हामीलाई काम गर्न दिएन भन्दैछ।
कसले भन्यो?
अहिले नेताहरूले बोलिरहेका छन् त नेपाली काङ्ग्रेसले हामीलाई काम गर्न दिएन, अवरोध सिर्जना कहिले सडकमा, संसदमा,
खोइ त के काम गर्न दिएन? के गर्ने हामीले चाहिँ मौन?
यो हो कि होइन यथार्थ?
होइन होइन, यहाँ सुन्नु न, हामीले के गर्नुपर्ने?
तपाईँहरूले हजुर
मौन धारण गर्नुपर्ने? हामीले चाहिँ सहकारी ठग चाहिँ देशको उप प्रधानमन्त्री गृहमन्त्री भएको चाहिँ हामीले हेरेर बस्नुपर्ने? हामीले विरोध नगर्ने? प्रतिपक्षले हामीले के गर्यौँ? हामीले सरकारलाई काम गर्ने कुरामा के कुरामा अवरोध गर्यौँ? उहाँहरू जबरजस्ती चाहिँ सबै चिज गरिराख्नु भएको छ, संसद उहाँहरू जबरजस्ती चलाइराख्नु भएको छ, विधेयकहरू होइन।
आज ताली बजाउने ठाउँमा नाराबाजी गर्यो नेपाली काङ्ग्रेसले।
नाराबाजी गर्ने अवस्था कसले गर्दा सिर्जना भयो? कसले गर्दा नाराबाजी सिर्जना भयो? हामीले गर्दा भयो कि राज्यले, सत्ताले गर्दाखेरि भयो, सरकारले गर्दाखेरि भयो?
नीति तथा कार्यक्रममा विरोध जनाउनु भयो नि, समर्थन दिएन नि त नेपाली काङ्ग्रेसले।
हामी त के छ भने नीति तथा कार्यक्रमको मात्र होइन, हामी त तपाईँले देखिरहनु भएको छ त, हामी विरोध गरिरहेछौँ, देख्नु भएको छैन होइन।
लामै समय भयो, महिनौ बितिसक्यो,
त्यो लामै समय हाम्रो कुरालाई सत्ताले सम्बोधन नगरेपछि त हामीले विरोधलाई त अगाडि बढाउनु पर्यो। त्यही भएर हामीले सडकसम्म ल्याइसक्यौँ होइन, सडकसम्म आइसक्यो नि त।
सडकसम्म गइसक्यो।
अब संसदबाट नहुने भयो भने त सडकमा हो।
हजुर।
हामीले त सकेसम्म संसदबाट निकास गरेर खोजिरहेका छौँ अहिले पनि होइन। उहाँहरू चाहिँ के छ भने ल हामीले नाम नराखिदिनुहोस् भन्दाखेरि ल त्यो पनि हामीले मान्यौँ, त्यसमा पनि सहमति हुन सकेका छैन। सहमति हाम्रा कारण भएन कि उहाँहरूका कारण भइरहेको छैन?
अब प्रधानमन्त्रीज्यूले आजै एउटा समाचारमा भन्नुभएको छ, सहमतिको यो हामी बनाउँछौँ, समिति बनाउँछौँ, यो 15 भन्दा अगाडि नै बनाउँछौँ भन्नु, बजेट आउनुभन्दा अगाडि नै बनाउँछौँ भन्ने आश्वासन दिनुभएको छ।
त्यो राम्रो कुरा हो, त्यो राम्रो कुरा हो। तर उहाँको बोलीको के ठेगान छ?
ए
एकातिर कैलाश सिरोहीलाई समात्न लगाउनुहुन्छ, अर्कोतिर उहाँ निर्दोष हुनुहुन्छ भन्नुहुन्छ। बोलीको ठेगान नभएको प्रधानमन्त्री छ।
ए
चाहिँ के छ भने यत्रो काण्डै काण्डले चाहिँ के छ भने मुछिएको चाहिँ गृहमन्त्री छ होइन। हामीले कसरी, हामी सत्ताभन्दा बाहिरको भएको पार्टीले, जनताले चाहिँ कसरी चाहिँ भरोसा गर्ने, कसरी विश्वास गर्ने?
भने प्रधानमन्त्रीसँग विश्वास छैन तपाईँहरूलाई?
त्यसैले चाहिँ कसरी विश्वास छ होइन? उहाँ एउटा बोल्नुहुन्छ, एउटा गर्नुहुन्छ होइन। अब कसरी भरोसा गर्ने? अब उहाँ जबरजस्ती चाहिँ हाउसलाई अगाडि बढाइराख्नु भएको छ, चाहिँ के छ भने सहमति हुन्छ भनेर भन्दै हुनुहुन्छ।
सभामुखले हाउस बढाइरहनु भएको छ, विधि नियम कानुनमा टेकेर बारम्बार उहाँले भनिरहनु भएको छ फेरि।
नियम कानुन सभामुख हेर्नु, संसद भनेको प्रतिपक्षको हो, बुझ्नु भएन?
ए हजुर।
प्रतिपक्षलाई उहाँले कस्तो व्यवहार गरिराख्नु भएको छ? एउटा चाहिँ सभामुख भएर सभामुखको व्यवहार गरिराख्नु भएको छ कि सरकार पक्षको दलको नेताको व्यवहार गरिराख्नु भएको छ, यो संसारले हेरिरहेछ, तपाईँहरूले पनि हेरिराख्नु भएको छ नि त।
ए
उहाँले चाहिँ समन्वयकारी भूमिका, संसदमा भएको समस्याको समाधान खोज्ने जिम्मेवारी कसको हो? सभामुखको होइन, कसको हो? प्रतिपक्षले ओइल घेरिरहेछ चाहिँ यसको निकास दिने, सत्ता पक्षसँग कुरा गर्ने, प्रतिपक्षसँग कुरा गरेर यसको समाधान दिने जिम्मेवारी कसको हो? होइन, जबरजस्ती गर्नुहुन्छ भने अब हामी त के छ भने अभद्र व्यवहार त हामी गर्न चाहँदैनौँ, गर्दैनौँ।
अब नेपाली काङ्ग्रेसको बटम लाइन बनेको समिति नै हो, समिति बन्नुपर्छ। त्यो बनाउनको लागि देशव्यापी रूपमा आन्दोलनमा उत्रिसक्यो नेपाली काङ्ग्रेस, होइन?
हामी उत्रिसक्यौँ।
अनि त्यो पैसा फिर्ता हुन्छ त अब? त्यसो भए ती सहकारी पीडितहरूले पैसा पाउनुहुन्छ?
फिर्ता हुनुपर्छ, गरिबहरूले पैसा पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो, होइन? तपाईँ देखिरहनु भएको छ संसद कसरी, होइन होइन,
हजुर, यसमा कुनै षड्यन्त्र छैन? सत्ता पक्षको नजरबाट हेर्ने हो भने के भनिरहेका छन् भने रासोपाका जुन अहिले हुनुहुन्छ नि सभापति, मुलुकका गृहमन्त्री पनि हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा अर्को थापेर उहाँलाई चाहिँ एउटा टार्गेट गरेर नेपाली काङ्ग्रेस सरकार ढाल्न लागेको हो, सरकार अल्पमत पुर्याउने त्यो बार्गेनिङ हो भन्ने खालको पनि।
एउटा होइन, एउटा यहाँ सुन्नुहोस्, एउटा कुरा हामी सरकारको कुरा गरिरहेका पनि छैनौँ, हामी सरकारमा जान कोसिस गरिरहेका पनि छैनौँ, बुझ्नुभयो भएन?
हजुर, हजुर,
होइन, त्यतातिर हरेक कुरा हामी नेपालीहरू शङ्का उपशङ्का मात्रै गर्छौँ के, होइन होइन होइन, आरोप होइन, अब होइन, यहाँ सुन्नु न, होइन होइन, त्यतातिर हामी, मैले भने त तपाईँलाई, होइन, म पार्टीको सहमहामन्त्रीले तपाईँलाई भने त हामी त्यो बाटोमा अहिले छँदै छैनौँ के।
तपाईँहरूलाई त्यो आरोप लाग्यो सत्ता पक्षले, त्यो खण्डन गरिदिनुहोस्, के हो तपाईँको नियत हो कि होइन त्यस्तो भन्ने? ओ
कुरा के हो भने भोलि त सरकार त यस्तो अवस्थामा सरकार त के छ भने रासोपा र हामी मिलेर पनि बनाउनु पर्ने परिस्थिति आउला नि। हामी यो चाहिँ किन कुनै दुश्मनी कुनै के होइन नि त। अहिले एउटा जिम्मेवार निकायमा बसेको व्यक्ति जो चाहिँ मुलुकको उपप्रधानमन्त्री गृहमन्त्री भएको व्यक्तिमाथि आरोप लागिसकेपछि त्यो बारेमा छानबिन गर्ने कि नगर्ने त्यति मात्र भन्नु पर्यो के, होइन? यदि उहाँ निष्कलङ्कित हुनुहुन्छ भनेपछि चाहिँ एउटा सानो संसदीय छानबिन समिति यो पहिलोचोटि हुँदैछ, पहिलोचोटि गठन भएको छ, योभन्दा पहिला कहिल्यै भएको छैन भने भन्नु पर्यो नि त।
हो नि, धेरैचोटि भएको छ, धेरैचोटि भएको छ, यो प्रक्रिया नै हो नि।
त के चाहिँ अन्यायपूर्ण कुरा हामीले भन्यौँ, त्यसमा चाहिँ सरकारमा जाने नजाने कुराको यहाँ के कुरा छ, होइन?
त्यो चलखेल होइन त्यसो भए।
उहाँहरू होइन, उहाँहरू आफै समस्याग्रस्त हुनुहुन्छ के, होइन? उहाँहरूले हिजो हेर्नुहोस्, आज जुन निराशा देखिन्छ नि, हिजो किन भयो थाहा छ?
एकदमै हेर्नुहोस् त,
यो कम्युनिस्टहरूले ठुल्ठुला कुरा गरे हिजो, होइन? हामी आएपछि रातारात यो गर्छौँ ऊ गर्छौँ, अरू कुरा छोड्दैन। केपी ओलीले घर घरमा ग्यास पुर्याइदिन्छु, काँच पानी जहाज सब चिज, रेलदेखि लिएर सब चिज, होइन, सब चिज हो यो, होइन?
आज रेलका कुरा पनि भएका छन्। कार्यक्रममा आएको छ रेलका कुरा, ग्यासका कुरा।
यहाँ सुन्नु न, यहाँ सुन्नु, ठिक छ त, यो गर्ने हो के? अहिले हामी त्यो स्टेजमा छौँ कि छैनौँ, त्यो अवस्थामा हामी छौँ कि छैनौँ? जनताले त के भने अहिले चाहिँ यो सरकारले चाहिँ हामीलाई ग्यास फिट गरिदिनु लाग्यो घर घरमा भन्ने सोच्यो नि त, होइन? यो अहिले होइन है, हामी त्यहाँ हो, हाम्रो टार्गेट, होइन, टार्गेट हाम्रो त्यो हो, तर अहिले होइन, यसको लागि 10 वर्ष लाग्छ, 15 वर्ष लाग्छ, 20 वर्ष लाग्छ भन्नुपर्छ के, बुझ्नु भएन?
हजुर
चाहिँ के छ भने आज हेर्नुहोस्, तपाईँ हामीले एउटा कुरा निराशा भन्नुहुन्छ के, हामी कहाँ छौँ? साउथ एसियामा छौँ, हो, हामी साउथ एसियामा छौँ, होइन?
हजुर,
हामीले साउथ एसियामा बसेर, नेपालमा बसेर, साउथ एसियामा भएको नेपाल देशमा बसेर युरोप अमेरिकाको कुरा गरेर हुँदैन के सचिताजी, होइन?
नेपालकै कुरा गर्नु पर्यो।
यहाँ सुन्नु न, नेपालको कुरा गर्नु पर्यो, भारतको कुरा गर्नु पर्यो, बङ्गलादेशको कुरा गर्नु पर्यो, पाकिस्तानको कुरा गर्नु पर्यो के।
ए, चिनको कुरा गर्नु मिलेन?
हाम्रो होइन, चिनको कुरा पनि गरे हुन्छ, चिनको कुरा गरे हुन्छ।
हजुर हजुर,
चिनमा समस्या छैन, समस्या छैन। यत्रो आज दोस्रो इकोनोमी भएको देशभित्र समस्या छैन। भारत तेस्रो इकोनोमीमा पुग्दैछ, त्यहाँ समस्या छैन। पाकिस्तानमा समस्या छैन, बङ्गलादेशमा समस्या छैन। आज चाहिँ भारत चाहिँ के छ भने तेस्रो इकोनोमीमा पुगेको, हामीसँग जोडेको बिहार र युपी, बिहार र युपी हेर्नुहोस् न, हिजो बहुदलीय व्यवस्था आइसकेपछि पनि मैले नेवी सङ्घको सङ्गठन गर्न जाँदै गर्दा, म सल्यानमा जन्मेको, नेवी सङ्घको सङ्गठन गर्न जाँदै गर्दा रुकुम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट जाँदै गर्दा त्यहाँ मान्छे 54-55 सालसम्म खाली खुट्टा हिँड्थे, च्यातेको लुगा लाउँथे, जग्गा जमिन भएको मान्छे पनि च्यातेको टोपी च्यातेको लुगा लाएर चाहिँ हिँड्थे, होइन?
हेर्नुहोस् त। हो हो, हजुर,
आज हेर्नुहोस् बाटोको अवस्था के थियो, के पनि भएन भन्ने। तपाईँ अहिले 75 वर्ष भयो होइन भारतमा चाहिँ लोकतन्त्र गणतन्त्र आएको, होइन?
हो हो, हजुर, अह
75 वर्ष भयो होइन, अहिले पनि चाहिँ बिहारमा हेर्नुहोस्, युपीमा हेर्नुहोस्, हैन, त्यहाँ खाली खुट्टा लाउनु हिँड्ने, त्यहाँ चाहिँ त्यहाँको जीवनस्तर र हाम्रा तराई जिल्लाको जीवनस्तर जाँच्नु तपाईँ।
जीवनस्तरमा के फरक छ?
अमेरिकासँग युरोपसँग तपाईँले चाहिँ नेपाललाई दाँचेर हुन्छ, 50 वर्षपछि पनि हुँदैन। अहिलेको कुरा छोड्नुहोस् तपाईँ। हामीले हिजो बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि नेपालको अवस्था के थियो, बहुदलीय व्यवस्था आइसकेपछि हामी यहाँसम्म, अघि नै मैले भने यहाँ लो होइन, यहाँ सुन्नु न, गणतन्त्रमा छौँ, म तपाईँलाई भन्दैछु त, यहाँसम्म हामीले ल्याएको 62-63 आन्दोलनपछि उहाँहरूले के ड्रास्टिक परिवर्तन गर्नुभयो, अर्थतन्त्रमा के ड्रास्टिक परिवर्तन गर्नुभयो, होइन।
अहिले लोकतन्त्रमा छौँ हामी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हजुर। अह अँ हजुर।
62-63को लामो कुरा नगरौँ कि अहिलेका युवाले यही 20 वर्षमा हेरौँ न, 62-63को चाहिँ के छ भने आन्दोलनपछि उहाँहरूले इकोनोमीमा के ड्रास्टिक परिवर्तन गर्नुभयो, शिक्षामा के ड्रास्टिक परिवर्तन गर्नुभयो। हामीले ल्याएको शिक्षा नीतिलाई चाहिँ के छ भने बुर्जुवा शिक्षा नीति भन्नुहुन्थ्यो, उहाँहरूले ल्याएको क्रान्तिकारी शिक्षा नीति कहाँ छ? उहाँहरूले स्वास्थ्यमा के गर्नुभयो? हामीलाई उद्योग बेच्यो भन्नुहुन्छ, उहाँहरूले कति उद्योग खोल्नुभयो, होइन। 62-63 पछि त
अह
हामीले हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले आफू चुनावमा हारेर पनि 64मा यी माओवादीहरूलाई, यी कम्युनिस्टहरूलाई स्थापित गरेको होइन, हामीले स्थापित गरे हो नि त। राजनीतिमा यो चाहिँ लोकतान्त्रिक राजनीतिमा यो चाहिँ व्यवस्थामा उहाँहरूलाई स्थापित त हामीले गरे हो नि, जङ्गलबाट ल्याएर। र त्यसपछि 64 पछि 4वटा प्रधानमन्त्री चाहिँ कम्युनिस्टको हुनुभयो, उहाँहरूले संविधान पनि जारी गर्न सक्नु भएन, होइन। संविधान जारी गर्नको लागि पनि कङ्ग्रेसले नै लार्जेस्ट पार्टी हुनु पर्यो।
हो हो हो।
संविधान जारी गरेर मात्र भएन, कार्यान्वयन गर्न पनि चाहिँ के छ भने शेरबहादुर देउपा पार्टी सभापति भएपछि उहाँले प्रचण्डजीलाई प्रधानमन्त्री बनाएर संविधान कार्यान्वयन गर्नुभयो, होइन। कम्युनिस्टहरू गैर जिम्मेवार कुरा गर्ने, गैर जिम्मेवार भएका कारण आज देशमा चाहिँ के छ भने यो कुराहरू म किन भन्दैछु भने त्यस कारण चाहिँ आज चाहिँ निराशा जनतामा छ।
ए अँ
र अहिले नयाँ आएका पार्टीहरू हेर्नुहोस् न, ठुला ठुला कुरा गर्ने, होइन। रवि लामिछाने गृहमन्त्री भएको 100 दिन पुग्न लाग्यो कि राम राज्य स्थापना भयो। म त के भन्छु भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिनुहोस् के, स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइदिनुहोस्, यो देश राम्रो हुनु पर्यो।
ए
सचिता यहाँ सुन्नु न, होइन, अहिले उहाँहरूले कम्युनिस्टहरूले काम गर्दैनन् भन्ने कुरा त तपाईँ हामीले देखिसक्यौँ नि।
काङ्ग्रेसले बनाइदियोस् न त त्यसो भए।
अब चाहिँ के छ भने प्रचण्डजीले भन्नुभयो त रासोपाले काम गर्छ भनेपछि रासोपालाई चाहिँ के छ भने प्रधानमन्त्री बनाइदिए पनि हुन्छ त, होइन। प्रधानमन्त्री बनाइदिउँ, अर्थमन्त्री पनि रासोपाको मान्छेलाई बनाइदिउँ, होइन। त्यो स्वर्णिम वाग्ले ठुल्ठुला कुरा गर्छन्, होइन, उनलाई बनाइदिउँ। यो देश पहिलो कुरा हामीले राजनीति यो देशका लागि जनताका लागि गरे, यो देश राम्रो जसले गरे पनि हुन्छ, हामीले राम्रो गर्न सकेन भने अर्कोले राम्रो गरे पनि हुन्छ, होइन। देश राम्रो भयो भने होइन ब्याङ्कमा पैसा राख्नु पर्दैन कि, ठुला ठुला घर बनाउनु पर्दैन।
एकदमै
यदि देश खराब भयो भने तपाईँले ब्याङ्कमा राखेको पैसा पनि कागज हुन्छ।
एकदम।
यो कुरा नेतादेखि जनतासम्म सबैले बुझ्नु पर्यो, नेपाली जनताले यो कुरा बुझ्नु पर्यो, होइन। हिजो चाहिँ कम्युनिस्टको लैलैमा लाग्यो, होइन।
त्यही त, काङ्ग्रेसभित्र यति धेरै बौद्धिक नेताहरू हुनुहुन्छ, तपाईँ सहमन्त्री पनि बौद्धिक हुनुहुन्छ, तर खोइ त तपाईँहरूले यसरी चाहिँ बुझाउन सकेको हो?
एकछिन है म होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, म भन्दैछु त्यही त, म चाहिँ के भन्छु भने हिजो कम्युनिस्टले ठगे, अहिले चाहिँ यी नयाँ पार्टीहरूले ठगिरहेछन्, होइन।
ए
चर्तीकला नयाँ पार्टीको त देखिरहनु भएको छ।
हजुर।
पार्टी सभापति होइन एकचोटि चाहिँ त्यत्रो उप प्रधानमन्त्री गृहमन्त्री भएर त्यत्रो नागरिकता काण्ड भएपछि कमसेकम म माथि यत्रो लाग्यो, होइन।
अँ
उहाँहरूले हिजो चुनाव लड्दाखेरि बोलेका कुरा त बिर्सिसक्नुभयो, कम्तीमा अरूलाई पठाइदिउँ, म चाहिँ बाहिरै बसौँ भन्दा उहाँ चाहिँ पटक पटक गृहमन्त्री हुनुपर्ने कारण के? किनभने हिजो उहाँले गरेका गल्तीहरू, कमी कमजोरीहरू उहाँ मेटाउन चाहनुहुन्थ्यो, होइन।
ए
हिजो पनि उहाँ चाहिँ दोहोरो पासपोर्ट दोहोरो नागरिकता कुरा मेटाउन चाहनुहुन्थ्यो, त्यही भएर उहाँलाई गृहमन्त्री नै चाहियो, होइन। उहाँले अर्थमन्त्री ठुलो कुरा गर्छ स्वर्णिम वाग्ले, अर्थमन्त्री बनाएर चाहिँ ल्यायो भएन, ल ठिक छ, मैले पनि च्यालेन्ज दिएँ यहाँबाट, अर्थमन्त्री बनेर देशमा के कुरा, हिजो हामीले चाहिँ प्लानिङको सदस्य बनायौँ, उपाध्यक्ष बनायौँ र उहाँले के गर्नुभयो, होइन।
तपाईँहरूलाई त च्यालेन्ज दिनुभएको छ रोस्टमबाट।
अर्थमन्त्री भएर गरे हुन्छ भने त भन्दैछु त, म चुनौती दिँदैछु, आफ्नो यत्रो दोष लागेको पार्टी सभापतिलाई बोकिरहनु पऱ्यो नि त, उहाँलाई ब्याक गराएर उहाँ अर्थमन्त्री भए हुन्छ नि त, हुँदैन? के निर्विकल्प हो? रवि लामिछाने बाहेक अरू कोही सत्ताको नेतृत्व गर्नुपर्ने होइन, अरूले गरे पनि त हुन्छ नि, होइन।
हजुर।
गरेर देखाए हुन्छ के।
चिल्लाएर हुँदैन, चिच्याएर हुँदैन।
रासोपा जस्तो पार्टीले तपाईँलाई थ्रेट गरेको हेर्नुहोस् त।
अब थ्रेट गर्यो परिस्थितिले, त्यो थ्रेट गर्ने अवस्था जनताले पुर्यायो के, जनताले गरे नि त होइन।
ए
हिजो नेपाल कम्युनिस्ट पार्टीलाई करिब 2/3 मेजोरिटी पनि जनताले पुर्यायो, हामीले पुर्यायो त होइन नि त होइन। 64मा हामीलाई हराएको पनि जनताले नै हो।
हो।
6-6 वर्षसम्म संविधान जारी भएन, त्यसपछि हामी आएपछि संविधान जारी गऱ्यौँ, त्यसलाई कार्यान्वयन गऱ्यौँ।
हजुर
त्यसका बावजुद पनि 74मा फेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई जिताए।
हजुर,
अहिले चाहिँ के छ भने एकदम रासोपालाई पनि एकदम ठुलो पार्टी बनाएर चाहिँ लिएर आएका छन्।
राष्ट्रिय पार्टी बनाइदियो जनताले।
यो होइन, यसैको परिणाम हो, यो जनताले भोग्नुपर्छ। अहिले जुन सहकारीको समस्या आइरहेछ होइन, देश चाहिँ बन्दी भइरहेछ, अराजकतातिर देश गइरहेछ, यसको जिम्मा जनताले लिनुपर्छ होइन।
हजुर।
जनताले लिनु, जस्तो जनताले प्रतिनिधि जिताउँछन् त्यस्तै परिणाम आउने हो।
नेपाली कांग्रेस जनजीविकाको सवालमा चाहिँ अब लाग्यो होइन, अब जनताको पक्षमा
अब होइन, तपाईँ फेरि अब भन्नुहुन्छ, मैले होइन होइन होइन
अहिले त देखिने गरी लाग्यो के, अहिले चाहिँ नेपाली कांग्रेस पनि छ है मुलुकमा भन्ने खालको खरो रूपमा प्रतिपक्षको रूपमा चाहिँ देखियो के।
होइन तपाईँ होइन, हेर्न सचिताजी होइन, कुरा के छ भने तपाईँहरू अहिले संसद अवरोध गरे हुनाले मात्रै नेपाली कांग्रेस लाग्यो भन्ने जस्तो कुरा नगर्नु न। अघि चाहिँ के छ भने तपाईँ भन्दै हुनुहुन्छ यो किन अवरोध गरे भनेर, अहिले संसद होइन होइन कुरा होइन, यहाँ सुन्नु न, हामी नेपाली कांग्रेस जनताप्रति उत्तरदायी पार्टी हो होइन, जनताप्रति जिम्मेवार पार्टी हो।
होइन, सोध्नु त पर्यो नि त, तपाईँहरूलाई सोधिरहेको छन् के। ए हजुर।
यो देश मैले अघि पनि तपाईँलाई भने, हिजो बीपी कोइरालाले जुन क्रान्तिकारी कदम 3 महिना आफू प्रधानमन्त्री भएको 3 महिनामा उहाँले स्टेप लिनुभयो त त्यो अहिलेसम्मका कोही प्रधानमन्त्रीले त्यो त्यति क्रान्तिकारी कुरा गर्नुभएको छैन। सर्वहाराको कुरा गर्नेहरूले आज एउटा भूमि 24 सालदेखिका भूमि सुकुम्बासीको समस्या समाधान गर्न सक्नु भएको छैन, कुनै कुनै स्टेप लिनु भएको छ? 57मा हाम्रो पार्टी सभापति प्रधानमन्त्री भएको बेला मुक्त गरेका कमैयाको समस्या जिउका तिउँ छ, हलियाको समस्या जिउका तिउँ छ,
बाँके बर्दिया त्यो त यस्ता समस्या धेरै छन्।
कमलरीका समस्या जिउका तिउँ छ होइन।
हजुर, तपाईँको जिल्लामा पनि छ।
सर्वहारा होइन, यहाँ सुन्नु न, मैले देशको कुरा गर्दैछु, मेरो जिल्लामा त छँदैछ, बाँके बर्दियामा त छँदैछ, म त देशकै कुरा गर्दैछु के, कुरा बुझ्नु भएन।
छ नि यो समस्या। हजुर।
सर्वहाराको कुरा गर्ने, सर्वहाराको नेता हुँ भन्नेले आज गरिबलाई हेरेको खोइ त, गरिबको चाहिँ घरमा फर्केको खोइ त। त्यसैले के हो भने यो देश, मैले के भने कङ्ग्रेसै हो यो देशमा जति तपाईँ, म लामो कुरा गर्दैन के, पुरानोतिर नजाउँ होइन, अहिलेका युवाले त्यतातिर 62-63 को आन्दोलनपछि जति पनि ठुला समस्याको समाधान कसले गरेछ समीक्षा गर्नुहोस्।
हजुर। आजकै कुरा गरौँ न। हजुर हजुर।
मैले अघि पनि भने कसले गरेछ र कसले गर्छ होइन, समीक्षा गरौँ होइन, र चाहिँ त्यसलाई चाहिँ के छ भने त्यही समीक्षाका आधारमा चाहिँ के हो भने भोलिको दिनमा राजनीतिलाई अगाडि बढाउँ, जो बढाउँ जनताले ठिक र समस्या सबै ठाउँमा छ नि। भगवान खोज्ने, हामी नेपालीहरूको के भयो भने भगवान खोज्ने संस्कार आफू चाहिँ नगर्ने, हामी चाहिँ भाग्ने विदेश होइन। यो देश कसले बनाउने हो? तपाईँ हामीले बनाउने होला नि त, यही देशका जनताले बनाउने होला नि त।
हो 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 हजुर।
हिजो हाम्रा अग्रजहरूले होइन कि खेती गरे, मलेरियाको समयमा मलेरिया भएको बेला पनि मलेरियालाई खपेर पनि खेती गरे त, दुःख गरे त होइन।
हो हो।
आज नयाँ जेनेरेसन, एकछिन यहाँ सुन्नु, नयाँ जेनेरेसन आज त्यो गर्न तयार छ होइन।
टन्टला पुरा घाममा पनि काम गर्नुहुन्थ्यो।
त्यसले गर्दा त हामी चाहिँ आजसम्म यहाँसम्म जीवित रह्यौँ, त्यो बेसले गर्दा होइन।
हजुर।
हुन त के छ भने त्यो बेला अरू अवसर पनि थिएन होला होइन, त्यो बाध्यता पनि थियो होला, तर चाहिँ के भन्छ त्यही बेसले हामीलाई बचाइरहेको छ के।
हो हो।
अहिले अब मान्छे खेती गर्नै तयार छैन होइन, जग्गाहरू खाली भइरहेछ, मेरै जग्गा पनि खाली भइसक्यो होइन।
लगानी उठ्दैन नि त, हेर्नुहोस् त, किसान निराशन चिप्लिन्छन्, गहुँ रोप्यो धान रोप्यो बजारमा लग्यो, विदेशी सामानले ओगटेको हुन्छ हेर्नुहोस् त।
किन? त्यही त भन्दा, त्यही त मैले त्यही भन्दैछु, त्यही भयो, त्यही भयो, त्यही भने त्यसले गर्दाखेरि के छ भने खेतीभन्दा बढी त लेबर गर्दाखेरि आउँछ होइन, लेबरभन्दा बढी विदेश जाँदाखेरि आउँछ होइन।
हो नि, आउँछ,
मान्छे किन खेती गर्छ होइन?
आफ्नो भविष्य हेर्छ नि त मान्छेले।
होइन, मान्छेले भविष्य हेर्छ होइन।
हो हो।
हामीले चाहिँ के छ भने विदेश हिजो माओवादी द्वन्द्व भएको बेला होइन, हामीले चाहिँ के छ भने यो देशमा युवालाई रोजगारी दिन नसकेर विदेश पठायौँ होइन, विदेश पठायौँ।
हजुर, त्यही रेमिट्यान्सले देश धानिरहेको छ हेर्नुहोस् त अहिले।
आज त्यही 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 रेमिटेन्सले देश चल्या छ, त्यही रेमिटेन्सले गरिबको चुलो बल्याएको छ के होइन।
हो।
त्यसैले चाहिँ के हो भने अब यो देशको चुनौती भनेको के हो भने उनीहरूले ल्याएको पैसालाई यो देशमा प्रयोग गरेर सानोतिनो उद्योग धन्दा खेतीपाती कृषि गरेर बाँच्न सक्ने अवस्था चाहिँ राज्यले निर्माण गर्नु पर्यो, हैन?
अब बजेट आउँदैछ नि त, बजेटले सम्बोधन गर्दैन गरिब विपन्न।
बजेट आएर के गर्ने? यस्ता बजेट धेरै आयो, हैन? तपाईँ हेर्नुहोस् न, तपाईँहरू हेर्नुहोस्, म आज भन्दैछु बजेट पर्सि बजेट आउँदैछ।
हजुर
हिजो एक वर्ष अगाडि आएको बजेटले के गर्यो, अब आउने बजेटले कति गर्छ? कृषिमा त लगानी गर्ने, कृषिमा अनुदान दिने भने त भ्रष्टाचार गर्नेको ठुलो अखडा भएको छ, हैन? त्यसले परिणाम राज्यलाई के दिएको छ?
हजुर हजुर
रियल किसान कहाँ त्यो पैसा पुग्यो कि पुगेन, हैन? जुन पैसा हामीले कृषिलाई अगाडि बढाउँछौँ भनेर लोन लिएर चाहिँ अनुदान लिएर हामीले चाहिँ गरेका छौँ, त्यो रियल कृषक कहाँ पुगेको छ, हैन? आज सिँचाइको व्यवस्था गर्न सकेका छैन। सिक्टा सिँचाइ आयोजना सुरु गरेको 20 वर्ष भयो, मेरो क्षेत्रमा विस्तार हुन सकेका छैन, हैन?
हेर्नुहोस् त, कारण के हो पत्ता लगाउनु भयो तपाईँले?
राजा हैन, कारण भनेको त के हो भने यही अस्थिरता, यही कम्युनिस्टहरू गैर जिम्मेवार भएका कारण, कम्युनिस्टहरू चाहिँ विकास विरोधी भएका कारण, हैन, जनताप्रति उत्तरदायी नभएका कारण, कम्युनिस्टहरू लोकतन्त्रप्रति उत्तरदायी नभएका कारण, हैन?
ए
यिनीहरू कम्युनिस्ट त कोही होइनन्, कम्युनिस्ट पार्टी नाम लेखेका छन्, हैन?
ए
तर चाहिँ यो व्यवस्थाप्रति पनि उनीहरू इमान्दार भएनन्, जनताप्रति पनि उनीहरू इमान्दार भएनन्। जनताप्रति इमान्दार भइदिएको भए, यो व्यवस्थाप्रति इमान्दार भइदिएको भए त यो व्यवस्थालाई अगाडि बढाउने कुरामा उहाँहरू लाग्नुहुन्थ्यो नि त, हैन? हिजो नेपाल कम्युनिस्ट पार्टीको 2/3 मेजोरिटी आउँदा पनि केही भएन, अहिले पनि यो समस्या आइरहेछ, हैन? अहिले चाहिँ के छ भने संविधान परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू उठिरहेछ, यो निर्वाचन प्रणालीले चाहिँ भएन भन्ने कुरा आइरहेछ, प्रदेशहरू चाहिँ इफेक्टिभ भएनन्, हैन?
हजुर ओ कसैको बहुमत आएन, भद्रगोल छ प्रदेशमा हेर्नुहोस् त।
प्रदेशहरू इफेक्टिभ भएनन् भन्ने कुरा आइरहेछ, हैन?
अह
त्यो कुरालाई त त्यो अवसर त कम्युनिस्टहरूले पाएका थिए नि त, जनताले त्यो अवसर त दिएको थियो नि त, हैन? हुन त 2/3 मेजोरिटी नेपाली कङ्ग्रेसले पनि 15 सालमा ल्याएको हो, तर त्यति बेला राजा थिए, राजासँग सेना थियो। अहिले त चाहिँ केपी ओली त सर्वशक्तिमान चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले चाहिँ के छ भने देशका बारेमा, हैन, अरू नेताका त परिवार थियो होला, छोराछोरी थियो होला, उहाँका त छोराछोरी पनि थिएनन्, परिवार पनि कोही सुनिन्न, कता सालासालीका कुरा आउँछन्, होइन भने कोही आउँदैन।
हजुर हजुर
भनेपछि चाहिँ के छ भने उहाँ जस्तो नेताले पनि केही गर्नु भएन के, उहाँ पनि जस्तो नेता पनि जनताप्रति उत्तरदायी हुनु भएन भने कम्युनिस्टहरू कस्ता हुन्छन् भन्ने कुरा तपाईँ यसैबाट बुझ्नुहोस् न।
ए
अहिले होइन, अहिले यहाँ सुन्नु न, अहिले त्यो त त्यही हो, अहिले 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 होइन गरेको छ त अघि, होइन यहाँ सुन्नु न, यहाँ सुन्नु न, कुरा के छ भने मैले अघि पनि भने त, हिजो राजालाई लिएर हामीले चाहिँ देशलाई अगाडि बढाउन चाह्यौँ, जनताको विकास गर्न चाह्यौँ, राजा इमान्दार भएनन् र कम्युनिस्टहरूलाई पनि सँगै लिएर जान खोजिरहेका छौँ, गरिरहेका छौँ, कम्युनिस्टहरू इमान्दार भइरहेका छैनन्, होइन, यिनीहरू विकासप्रति इमान्दार भएका छैनन्, यिनीहरू चाहिँ के छ भने यो लोकतन्त्रप्रति इमान्दार भएनन्।
काङ्ग्रेसको निष्कर्ष त्यही हो, कम्युनिस्टले काम गर्न सकेन। त्यसो भए अब काङ्ग्रेसले गरेर देखाउन सक्नु पर्यो नि त। अब अवसर त काङ्ग्रेसको पोल्टामा आउँदैछ नि त, त्यो माहौल बनाउनु पर्यो।
त्यसले गर्दा हामीलाई कति समस्या छ, कहाँबाट ल्याउने जनताले, होइन जनता, होइन जनता आखिरी जनताबाट जितेर त यिनीहरू नै आएछ, यिनीहरूलाई नै लिएर हिँड्नु पर्यो नि त हामीले, होइन, लिएर हिँड्नु पर्यो नि त।
गठबन्धन इमान्दार भएनन् होइन त? हजुर हजुर काङ्ग्रेसलाई पत्याउनु छोडे त्यसो भए
अघि तपाईँले होइन यहाँ सुन्नु न, अघि तपाईँले भन्नुहुन्छ त माओवादीसँग किन गठबन्धन गरे भने कोसँग गर्ने त? उनीहरू नै आएर गठबन्धन गरौँ भने लाग्यौँ भने हामीले पार्टीभित्र त्यत्रो विरोध हुँदा पनि हाम्रो पार्टी सभापतिले त्यहाँ सारा विरोधलाई छिचोल्दै मिलाउँदै चाहिँ यत्रो सेक्रिफाइस गर्दा पनि यत्रो धोका भएको तपाईँ देख्नु भएको छैन, होइन?
अब गठबन्धन गर्छ कि गर्दैन नेपाली काङ्ग्रेस अबको दिनमा चाहिँ?
होइन होइन यहाँ सुन्नु न, गठबन्धन गर्ने नगर्ने चाहिँ के छ भने यो चाहिँ रणनीति हो, यो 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 बिच दृष्टि यो चाहिँ ऊ होइन, उद्देश्य होइन, रणनीति हो के, होइन?
ए ए ए हजुर ए
हामी सकेसम्म त एक्लै लडेर जित्ने पार्टी बनाउनु पर्यो, त्यसको लागि त्यो किसिमले काम गर्नु पर्यो, त्यो किसिमले सङ्गठन गर्नु पर्यो। भोलि चाहिँ चुनावभन्दा अगाडि अरू पार्टीहरूले के गर्छन्, कसो गर्छन्, कसरी देशको चाहिँ राजनीति जान्छ, त्यति बेला हामीले चाहिँ त्यसको विषयमा त्यति बेलै हामीले सोच्ने कुरा हो के।
रणनीति बनाउनु पर्यो। हजुर
एक्लै लड्ने, एक्लै त एक्लै लड्ने पार्टी बनाउने हो नि हामीले, होइन?
अँ
एक्लै जित्न सक्ने भएपछि त गठबन्धनै गर्नु परेन, होइन?
अह
एक्लै जित्न सक्ने पार्टी बनाएपछि त हामीले कसैसँग गठबन्धन गर्नु परेन नि त, त्यो कराइराख्नु परेन कि एक्लै लड्छौँ, एक्लै लड्नु पऱ्यो भनेर भन्नु परेन।
ओ हो, 3 वर्ष त बाँकी छ त तपाईँहरूलाई,
एक्लै लड्न सक्ने पार्टी निर्माण गर्नु पर्यो।
कसरी हुन्छ त त्यसो भए?
त्यो चाहिँ सङ्गठन गरेर, काम गरेर, होइन, सङ्गठनलाई परिचालन गरेर, होइन, पार्टीलाई परिचालन गरेर हुने हो नि त, परिचालन गर्नु पर्यो नि त, होइन?
भातृ सङ्गठनहरू त्यस्तै अवस्थामा छ,
परिचालन भातृ सङ्गठन कुरै छोडिदिनुहोस्, होइन? पार्टीको चाहिँ अर्गनाइजेसन परिचालन गरे पुग्छ।
पुग्छ, काफी छ।
पार्टी वडा कार्य समिति, टोल कार्य समिति परिचालित भयो भने पार्टी बन्छ, केही गर्नु पर्दैन। अरू संरचना केही गर्नु पर्दैन। यो ठालो बनाउनलाई बनाएको, पद डिस्ट्रिब्युट गर्नलाई मात्र बनाएको, केही काम छैन, यसको केही काम छैन।
ए, यसको औचित्य छैन त्यसो भए।
वडा कार्य समिति र टोल कार्य समिति गतिशील भयो, एक्टिभ भयो, जनतासँग डाइरेक्ट जोडिए, जनताको समस्यालाई हेरे, कार्यकर्ताको समस्यालाई हेरे, पुग्छ, पार्टी बन्छ, होइन? 84मा एक्लै लड्न सक्ने पार्टी बन्छ। चिच्याइराख्नु पर्दैन के, एक्लै लड्ने एक्लै लड्ने भनिराख्नु पर्दैन, होइन?
गठबन्धन गर्ने नगर्ने भन्ने कुरा पनि तपाईँहरू बिचमै बस्छ नि।
होइन, त्यही त यहाँ सुन्नु न, मैले त्यो त भनिसकेँ त, गठबन्धन गर्ने नगर्ने, हिजो कुन परिस्थितिमा गठबन्धन भयो, होइन? रहरले गठबन्धन गरे त होइन। भोलि गठबन्धन गर्ने नगर्ने, भोलि परिस्थिति कस्तो निर्माण हुन्छ 4 वर्षपछि, 4 वर्ष 3 वर्षपछि, करिब 4 वर्षमा कस्तो निर्माण हुन्छ त्यति बेलै सोच्ने कुरा हो के।
यो बिचमा आज भोलिको सन्दर्भमा एमालेसँग गठबन्धन गर्ने, फेरि प्रचण्डसँग गठबन्धन गर्ने त्यो माहौल छ कि छैन, के सम्भावना?
अहिले होइन, अहिले अघि त्यो त मैले अघि नै भने, हामी अहिले सत्ताको कुरैमा छैन, होइन, खेलमा छैनौँ, होइन?
ए, त्यो खेलमा हुनुहुन्न।
उहाँ प्रचण्डजीले चाहिँ पटक पटक हामीलाई धोका दिइसकेपछि हामी चाहिँ अब यो धेरै सत्ताको खेलमा छैनौँ। उहाँलाई चाहिँ के छ भने सके 5 वर्ष, नसके 4 वर्ष, नसके 3 वर्ष भए पनि उहाँलाई प्रधानमन्त्री हुनु छ। त्यसैको लागि यो नौटङ्की गरिराख्नु भएको छ प्रचण्डजीले, होइन?
ए,
यो गतिविधि त्यही सत्ताको लागि हो, अरू केही होइन, अरू सब नौटङ्की बनिरहनलाई।
प्रधानमन्त्री बनिरहनको लागि हो।
सके उहाँ 5 वर्ष बन्न चाहनुहुन्छ, नसके 4 वर्ष, नसके 3 वर्ष, 2 वर्ष त हामीले दिएकै थियौँ नि, होइन?
हो।
2 वर्ष त हामीले दिएकै थियौँ, उहाँलाई त्यो 2 वर्षले पुगेन। तपाईँ हेर्दै जानु न, होइन? त्यसैले चाहिँ के हो भने हामी यो सत्ताको खेलमा छैनौँ। कुरा के हो भनेपछि अब हामी प्रतिपक्ष भएपछि देशमा उठेका इस्युहरू, एजेन्डाहरूलाई चाहिँ हामीले बोक्नुपर्छ, होइन?
हो, त्यो त धर्म हो, तपाईँ कर्म हो।
त्यति मात्र हो, होइन? त्यति मात्र गरेको होइन।
हो,
अब तपाईँ कुनै उठायो भने, आन्दोलन गर्यो भने अब सत्ता फाल्नलाई आन्दोलन गर्यो भन्नुहुन्छ, संसद अवरोध गर्यो भनेपछि सत्ता फाल्नलाई संसद अवरोध गर्यो त्यो उहाँहरूलाई होइन,
त्यो सत्ता पक्षकै तपाईँलाई सोधेको प्रश्न हो, त्यो जिज्ञासा के हो भनेर दर्शकलाई
उहाँहरू जस्तो हामी होइन कि मरिहत्ते पदका लागि सारा इज्जत गुमाएर, सारा इज्जत फालेर पद प्राप्तिमा लाग्ने हामी होइन के, होइन?
त्याग गर्न सक्छ नेपाली काङ्ग्रेसले।
होइन, हामी किन 40 वर्ष भयो मैले विद्यार्थी राजनीति गरेर यहाँसम्म आउँदै गर्दा, खोइ हामी त बसिरहेछौँ त। रवि लामिछाने जस्तो व्यक्ति दुई दुईचोटि उप प्रधानमन्त्री, गृहमन्त्री हुँदाखेरि त मैले राजनीति छोडिदिनु पर्ने हो, होइन? राजनीति छोडिदिनु पर्ने हो, किनभने पाउनको लागि गरे भए, होइन? हामीलाई पाउनको लागि राजनीति गरे होइन, देशका लागि गरे हो, जनताको लागि गरे हो, होइन?
हजुर, सेवाको लागि गर्नुभयो हो।
देशका लागि, जनताका लागि आफूले जे सकिन्छ, जति सकिन्छ जीवन अर्पण गरे हो हामीले, होइन?
हजुर,
त्यसले गर्दाखेरि कसले के भन्यो, कसले के भन्यो, हामी ठिकसँग हिँडिरहेछौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अहिलेको जुन जल्दो बल्दो समस्या जुन छ, जो चाहिँ के छ भने यत्रो चाहिँ सारा संसारले चाहिँ रवि चाहिँ इन्भल्भ छ भनेर भनिरहेको बेला, होइन, उहाँको नैतिकता भए त उहाँले चाहिँ बाटो प्रशस्त गर्ने हो, होइन? उहाँ त अझ उल्टो रोस्टममा आएर चाहिँ प्रतिपक्षका नेताहरूलाई जे पाए त्यही आरोप लाउनुहुन्छ, होइन?
धेरै आरोप लाउनु भएको छ तपाईँको महामन्त्री, उपसभापति।
जे पाए त्यही आरोप लाउनु भएको छ। महामन्त्रीलाई चाहिँ के छ भने सूचना बेच्यो भन्दै हुनुहुन्छ। यदि महामन्त्रीले सूचना बेचेको भए उहाँले कारवाही गर्नु पर्यो, उहाँ कारवाही गर्ने ठाउँमा हुनुहुन्छ। यदि होइन भने उहाँले नैतिकताका आधारमा राजनीति राजीनामा गर्नु पर्यो। उहाँहरूसँग नैतिकतै छैन, होइन?
ए,
फेरि चाहिँ आज चाहिँ स्वर्णिमजी ठुल्ठुलो स्वरले चिच्याएर हुन्छ भने यिनीहरू त चिच्याउने कराउने दादा जस्तो, होइन? त्यो अहिले पनि के छ भने रवि लामिछाने चाहिँ के छ भने उहाँ चाहिँ एङ्कर हो कि देशको गृहमन्त्री हो, होइन, उप प्रधानमन्त्री हो भन्ने कुरै थाहा छैन उहाँलाई।
त्यो भूमिका पाउनुभएन।
उहाँले महसुसै गर्नुभएको छैन। अहिले पनि उहाँ एङ्कर जस्तो कराइराख्नु भएको हुन्छ, चिच्याइराख्नु भएको हुन्छ। समाधान दिने ठाउँमा छु भन्ने कुरा बिर्सिनु भएन।
हजुर, सही समाधान र उहाँले
समाधान दिनु पर्यो, सही समाधान दिनु पर्यो, होइन? परिणाम राम्रो पनि होला, नराम्रो पनि होला, होइन?
हो रिजल्ट आउने गरी दिनुपर्छ गृहमन्त्रीले।
परिणाम चाहिँ के भने तपाईँले राम्रो सोचेर गर्दैखेरि पनि नराम्रो परिणाम आउन सक्छ। आफू चाहिँ बदमासी गर्ने, ठग्ने, हैन, हिजोका चाहिँ दोषहरूलाई मेटाउनको लागि सत्ताको मरिहत्ते गर्ने, नो not again भन्ने, सत्तामा जानलाई सारा चिज चाहिँ अपनाउने मान्छेले हामीलाई सिकाउनु पर्छ? हामीलाई सिकाउनु पर्दैन।
अब दल बिचमा त धेरै सम्बन्ध बिग्रिया छैन, सबै दलको के खल्ला बल्ला भएको छ नि त। अब
त्यस्तो केही छैन, त्यस्तो केही पनि छैन। एउटा कुनै एजेन्डा उठाउन साथ सारा सम्बन्ध खैला बैला हुन्छ, त्यस्तो हुँदैन के सचिताजी, केही पनि छैन, केही पनि छैन, हैन।
दूरी बढाएको छैन त्यसो भए।
सहमति रहने, हाम्रो एजेन्डामा सरकार पछि सहमति हुने असहमति हुने एउटा कुरा हो। सहमति भयो भने एक ढङ्गले जान्छ संसद, एक ढङ्गले जान्छ देश, एक ढङ्गले जान्छ, हैन। असहमति भयो भने संसद एक ढङ्गले जान्छ, देश एक ढङ्गले जान्छ। तपाईँले देखिरहनु भएको छ संसद कसरी यसरी हो त, सभामुखले यसरी चाहिँ संसद चलाउने हो त, चलाउनुहोस्। यो त के छ भने यो कम्युनिस्ट चरित्र चाहिँ यो झल्किन्छ के, यो तानाशाही चरित्र झल्किरहेछ, बुझ्नु भएन?
ए
अब के गर्ने, हामीसँग अरू त विकल्प छैन, यिनलाई सुधार्दै लिएर जाने हो, हैन।
हजुर, काङ्ग्रेसले सुधार्ने दलहरूलाई एउटा ट्र्याकमा ल्याउने
यिनलाई सुधार्दै होइन, यिनीहरूलाई त मैले अघि नै तपाईँलाई भनिसकेँ, राजालाई पनि सुधार्न चाह्यौँ, राजा सुध्रेनन्, त्यही भएर सिद्धे।
धेरै इतिहासै पल्टाइसक्नुभयो।
अब कम्युनिस्टहरू माओवादी लगभग सिद्धिसकेको छ, हैन। अब चाहिँ एमालेलाई सुधार्न खोजिरहेछौँ, चाहिँ एमाले चाहिँ अलिकति नेतृत्व चाहिँ के छ भने अलि उच्छृङ्खल नेतृत्व, माधव कुमार हिजो नेतृत्व गरे जस्तो होइन कि केपी ओली, अलि उच्छृङ्खल, हैन, अलि अराजक स्वभाव चाहिँ रहेछ।
ए
त्यसले गर्दाखेरि चाहिँ के हो भने अलि अराजक जस्तो देखिन्छ। तर अब हामीसँग के विकल्प छ? यिनीलाई नै यही देश बनाउँछौँ भनेर हाम्रा नेताहरूले नेपाली कांग्रेस पार्टी हिजो राणाकालमा मान्य हुन, मन्त्री हुन, प्रधानमन्त्री हुन खोल्या होइन नि त। यो देशका जनतालाई रैतीबाट नागरिक बनाउनको लागि खोले, होइन।
हो,
यही देशका जनतालाई सचेत बनाउँदै, होइन, बीपी कोइरालाले 7 साल पछि चाहिँ संविधान सभाबाट संविधान बन्नुपर्छ भन्नुभएको थियो, तर यिनलाई सिकाउँदै बुझाउँदै 65 वर्ष लाग्यो, होइन। अब तपाईँहरू चाहिँ के छ भने परिणाम तुरुन्त खोज्नु भएको छ, तुरुन्त हुँदैन। मैले अघि नै भारतको उदाहरण दिएँ, होइन।
होइन होइन, ठिक छ, मैले बुझेको, तर जनता त आत्तिसक्यो नि त। हेर्नुहोस् त, कति निराशा, कति आक्रोश छ जनतामा।
आत्तिएर के गर्ने, आत्तिएर के गर्ने, काम गर्न यहाँ कसरी हुने? काम गर्न कोही तयार छैन,
बेरोजगार छन् जनताका छोराछोरीहरू, हेर्नुहोस् त।
होइन। बेरोजगारी कहाँ छैन? भारतमा त्यत्रो बेरोजगारीको कुरा उठेको छ, पाकिस्तानमा त्यत्रो बेरोजगारीको कुरा छ, होइन।
गरिबका कुरा उठाएको छ, विपन्नका कुरा उठाएको छ।
त्यसै होइन, यहाँ सुन्नु न, कुरा के छ भने देश, यो देश हामीले बनाउने हो कि, मैले अघि नै तपाईँलाई भने त, तपाईँ हामीले मेहनत गरेर बनाउने, सबैले आफ्नो भूमिका इमान्दारिता साथ गर्नु पर्यो के, होइन।
हो, मिलेरै बनाउने हो।
हामी नेपालीहरू के गरिरहेछौँ भने देश बनाउन, होइन, हामीले जस्तो मैले आफ्नो जीवन लगाएँ त, सब चिज त्यागेर यसमा लागेँ नि त, सबै कुरा भए त छैन नि त, म एकदम खुसी त छैन नि।
हो हो, तपाईँले पनि एजेन्डा बनाउनु भएको थियो होला।
म पनि यहाँ सुन्नु न, म त के छ भने म अहिले मान्य पनि छु, पार्टीको सहमहामन्त्री पनि छु, मसँग काम गरेका मभन्दा पुराना काम मभन्दा सिनियर मान्छेहरू सडकमा हुनुहुन्छ, होइन।
हजुर, हो, हजुर,
तैपनि मैले भनेको जस्तो भइरहेको छैन नि त, होइन। मैले त क्रमिक रूपमा देशलाई अगाडि बढाउने कुरा हो, होइन। यो देशमा, यो देशका जनतालाई सुधार्ने हो, यो देशका पार्टीहरूलाई चाहिँ सुधार्दै, नेताहरूलाई सुधार्दै, होइन, देशलाई अगाडि बढाउने हो नि त कांग्रेस।
विकास गर्ने कुरा हो।
कांग्रेस त्यो पार्टी हो नि त, होइन। यत्रो ठुलो हृदय लिएर हिँड्नुपर्छ हामी। यी चिकन हर्टेडहरू यो अहिले स्वतन्त्र पार्टीले गरे जस्ता कुरा गरेर भएन के, यिनीहरू बच्चै हुन्, होइन, भर्खर सिक्दैछन्, होइन।
सानो सानो परिपक्व छ नेपाली कांग्रेस, बुढो पार्टी हो।
हामी चाहिँ के छ भने परिपक्व,
यतिसम्म कि नेपाली कांग्रेस बुढो भइसक्यो, काम नलाग्ने भइसक्यो भनेर सत्ता पक्षले यतिसम्म भनेको छ तपाईँहरूलाई।
बुढो होइन, बुढो होइन, बुढो त अब नेपाली कङ्ग्रेसभित्र 5वटा जेनेरेसन केन्द्रीय समितिमा छौँ हामी, 4वटा जेनेरेसन पदाधिकारीमा छौँ, होइन।
अह अह
70 वर्षभन्दा माथि, 60 वर्षभन्दा माथि, 50 वर्षभन्दा माथि, 40 वर्षभन्दा माथि पदाधिकारीमा छौँ के। त्यसैले चाहिँ के छ भने बुढो होइन कि लामो इतिहास बोकेको पार्टी, 3-3वटा आन्दोलनको नेतृत्व गरेको पार्टी, इतिहास भएको पार्टी हो नि त नेपाली कांग्रेस। बुढो खोइ हामी भएको छैनौँ, उहाँहरू चाहिँ जवान, हामी चाहिँ बुढो भएको त छैनौँ, हामी पनि छौँ नि त यहीँ, होइन। गगन थापाहरू त अझ मभन्दा पनि विश्वजी गगनजीहरू त मभन्दा पनि जुनियर हुनुहुन्छ, होइन। त्यसैले चाहिँ के छ भने उहाँहरूले के तिर मार्नु भएको छ त? मैले अघि नै भने त, राम राज्य स्थापना भयो, सुशासन भएन, भ्रष्टाचार नियन्त्रण भएन भनेर उहाँहरू आयो होइन त। उहाँहरूले के गर्नुभयो त त्यो भन्नु पर्यो के। हामीले आएर यो हिजो यो थियो, आज यो भयो, होइन। रविजी दुई दुईचोटि गृहमन्त्री हुनुभयो, दुई दुईचोटि उप प्रधानमन्त्री हुनुभयो। के चाहिँ आज जनताका लागि खोलिएका संस्थाहरू, सिडिओ कार्यालय, पुलिसकै, उहाँकै मन्त्रालयको कुरा गरौँ, अरू मन्त्रालयको कुरा भन्दा पनि उहाँकै कुरा, सिडिओ कार्यालय, एसपी कार्यालय, जनताले चाहिँ यी हाम्रा लागि खोलिएका अफिस हुन्, हामीले चाहिँ यहाँ न्याय पाउँछौँ भनेर आम जनताले अनुभूति गर्न सक्ने बनाउनु भयो त उहाँले बनाउनु भयो त?
हजुर, ठिक छ।
म सोध्दैछु।
अब यो दलले एकले अर्कालाई यसो उसो भन्ने भन्दा पनि अब चाहिँ नेपाली काङ्ग्रेसले हुटुटीका साथ काम गर्छ।
अब यो हुटुटी सुटुटी मलाई थाहा छैन होइन।
छोटोमा।
हामीले चाहिँ अघि नै मैले भने कि के हो भने हामीले यो देशका लागि नै यो पार्टीको जन्म भएको, हाम्रो नेताहरूले जन्माएका हुन्। हामीले जनताका लागि नै लड्यौँ होइन, जीवन बितायौँ, अझै लड्दैछौँ।
हजुर।
हिजो पनि हामीले गरे हो, अहिले पनि हामीले गर्ने हो, भोलि पनि हामीले गर्ने हो के होइन। मैले अघि नै तपाईँलाई धेरै कुरा भने होइन, कम्युनिस्टहरू गैर जिम्मेवार भएका कारणले उनीहरूले कुनै कुरा, कुनै महत्त्वपूर्ण यो त गरे है, उनीहरू भएको बेला यो गरे भन्ने कुरा तपाईँ मलाई देखाइदिनुहोस् न। अब यो नयाँ पार्टीहरू, बिचरा पार्टीहरू होइन, यिनीहरू चाहिँ 84मा चाहिँ मान्य पनि भइन्छ कि भइन्न भनेर अहिले सत्तामा जानलाई दौडादौड गरिरहेछन् होइन। यी बिचराहरूको कुरा नगरौँ, हामी आफ्नो काम गरिरहेछौँ। रातारात परिवर्तन केही पनि हुँदैन होइन। जनताले जसरी सोचेका छन् त्यो फिल्ममा हेरे जस्तो तथास्तु एकैचोटि हिरो, अब उहाँहरूले बनाएका हिरोहरूले के गर्दै हुनुहुन्छ हेरे हुन्छ। मलाई त कुनै, मलाई चाहिँ विश्वास छैन होइन।
तपाईँको जीवन चाहिँ देश र जनतामा समर्पित भएर लाग्नुभयो।
म होइन समर्पित भएर लागेको छु, लाग्छु जबसम्म सक्छु होइन, होइन लाग्छु।
तपाईँले आफ्नो जिल्लालाई पनि धेरै योगदान दिनुभएको छ नि होइन, काम गर्नुभएको छ नि
त्यो तपाईँहरूले बुझ्नुहोस् न होइन, तपाईँहरूले बुझे हुन्छ होइन। मैले भने नि हिजो भोट माग्दाखेरि पनि मैले चाहिँ तपाईँहरूले दिएको मत खेर जान्न भनेर भने हो होइन।
सम्मान गर्छु भन्नुभएको छ।
तपाईँहरूको मत, तपाईँहरूले दिएको मतको इज्जत राख्छु भनेको छु, त्यो इज्जत मैले राखेको छु। त्यसैले चाहिँ के छ भने म चाहिँ आफ्नो क्षेत्रका जनता, यो देशका आम जनतादेखि लिएर सबैप्रति चाहिँ उत्तरदायी भएर नै काम गरिरहेको छु। कुनै कुरा राम्रो भयो होला, कुनै कुरा नराम्रो भयो होला। नराम्रो भयो भने यहाँनिर तपाईँहरूले मिस्टेक गर्नुभयो, यहाँनिर गल्ती गर्नुभयो भनेर देखाइदिनुहोस्, त्यसलाई हामी सुधार गरेर जान्छौँ। तर चाहिँ के छ भने हामीले गरेको राम्रो कुरालाई पनि सबैले, नागरिक समाजले, तपाईँहरू मिडियाले, जनताले चाहिँ बुझिदिनु पर्यो के हामीभित्र कमी कमजोरी छैनन् भने होइन, हामी सब एकदम भगवान हौँ, हामीले राम्रै, हाम्रो सब नेताले राम्रै राम्रो मात्र काम गरेको छ भन्ने कुरा होइन। यही समाजबाट नेता हुने हो, यही समाजबाट पत्रकार हुने हो, यही समाजबाट व्यापारी हुने हो, यही समाजबाट कर्मचारी हुने हो होइन।
हो।
र त्यही भएर बीपी कोइरालाले के भन्नुभएको छ भने तपाईँहरूलाई दुविधा भयो भने, यो कांग्रेस जनलाई मात्र भने होइन उहाँले, आम नेपाली जनतादेखि सबैलाई, तपाईँलाई मैले कहिले देशलाई घात गरिरहेको छु भन्ने कुरा दुविधा भयो भने एक मुठी माटो लिएर तपाईँहरू सोचेर चाहिँ गर्नुहोला भने भन्नुभएको छ होइन नेताले।
हजुर।
त्यति कुरा कोहीले पनि, तपाईँले पत्रकारिता गर्दै गर्दा, मैले राजनीति गर्दै गर्दा, कसैले व्यापार गर्दै गर्दा, कसैले चाहिँ ब्युरोक्रेसी चलाउँदै गर्दा मैले चाहिँ देशप्रति इमान्दार छु कि छैन, मैले देशलाई कहीँ गद्दारी गरिरहेको छु कि छैन भन्ने कुरा हामीले चाहिँ के छ भने सोच्दे पुग्छ जस्तो लाग्छ मलाई है।
हो हो, त्यति भावना, त्यो विचार चाहिँ हुनु।
त्यति मात्रै राख्दै पुग्छ के, त्यो पनि हामीले राख्न सकेका छैनौँ के, बुझ्नु भएन?
हस्।
हामी कसैले राख्न सकेका छैनौँ होइन।
हजुर हजुर।
मैले आफूलाई चाहिँ प्रयत्न गर्दैछु, कोसिस गर्दैछु होइन।
हस्
बीपी कोइरालाले भनेको बाटोमा हिँड्ने प्रयत्न गर्दैछु, कोसिस गर्दैछु।
हस्। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका सहमहामन्त्री हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो किशोर सिंह राठौरजी। उहाँसँग विशेष गरी यति बेला संसद अवरुद्ध भइरहेको छ, यो विषय निकै लामोसम्म चलिरहेको छ, यो विषयका सन्दर्भ अनि विशेष गरी नेपाली जनताको अवस्था, देशको हालत, अब यसलाई नेपाली काङ्ग्रेसले कसरी सम्बोधन गरेर अगाडि बढ्छ भनेर हामीले सोधेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।